10 करोड त म के भन्छु भने यो चाहिँ उहाँले आफ्नो बोली लगाउनु भएको 10 करोडको विमल गुरुङको मान सम्मान चाहिँ 10 करोडको हो होइन त। अनि 10 करोडको मान सम्मान भएको व्यक्तिले 400 करोडको जिटिए पाउँदाखेरि झम्टिनु स्वाभाविक हो भन्ने बुझ्छौँ नि त, किन उहाँ त 10 करोडको त थिएछ। अनि 400 करोडको जिटिएमा झम्टिँदैन त, त्यो जिटिए जस्तो सुको होस्, फ्यातुल होस् कि जेसुकै होस्, उहाँले आफ्नो मान सम्मानभन्दा धेरै गुणा धेर पाउनुभयो नि त। यो सब चिजहरू चाहिँ मलाई त्यसरी गम्भीर रूपले लिनु मन लाग्दैन होइन। उहाँको लिगल नोटिस के पठाउँछु के भन्नु त, लिगल नोटिस आओस्, त्यसको जवाब दिनुपर्छ, लिगल्ली दिनुपर्छ। तर मेरो प्रश्न चाहिँ जनताको पक्षमा सोधेको प्रश्न चाहिँ अहिले पनि अनुत्तरित छ है। तपाईँले 16% कसरी थाहा पाउनुभयो डिल भएको, कस कसको माझमा डिल भएको तपाईँले स्पष्ट गर्नुहोस् होइन त। त्यो किन तपाईँले कसरी थाहा पाउनुभयो? अनि अर्को कुरो तपाईँकै के अरे जुन चाहिँ घोषणा थियो यो 16%मै डन भइसकेछ भनेर, त्यसकै आधारमा चाहिँ सरकारले 16% एडभाइजरी कसरी जारी गर्यो? के चाहिँ यसमा मतलब साँठगाँठ छ, के मिलाप छ? यो संयोग मात्र त हुन सक्दैन। अनि तपाईँले लगत्तै अर्को विवाद भयो चिया बगानमा, चिया बगान कर्मचारीहरूलाई लिएर, श्रमिकहरूको श्रमलाई लिएर, त्यो भयो फर्स्ट प्लसको। सबैले टिप्नु हुँदैन भनेको सम्म तपाईँले टिप्नुहुन्छ भनेर उल्टा बयान दिनुभयो। सत्ता पक्षले पनि यो भनेको थिएन टिप्नुपर्छ भनेर, तर तपाईँले हतार हतार बाठो भएर टिप्नुपर्छ भन्नुभयो होइन त। त्यसले त्यो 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 चाहिँ तपाईँले किन भन्नुभयो? मालिक पक्षसँग तपाईँ किन हुनुहुन्छ? त्यसको प्रश्न अहिलेसम्म दुईवटा प्रश्नको जवाब पाएको छुइनँ। यो अनुत्तरित छ। अनुत्तरित हुनु भनेको के हो भन्नुहोस् त? के अरे जनसरकारको जब प्रश्न सोधिन्छ एउटा नेतालाई, ऊ जिम्मेवार हो भने त्यसको त उसले उत्तरदायित्व उठाउनु पऱ्यो नि त, जवाब दिनु पऱ्यो नि त, उत्तरदायी बन्नु पऱ्यो नि त। अहिलेसम्म बनिएको छैन। अन्त जस्तो मैले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको विरुद्धमा बयान गर्छु, भोलिपल्ट मलाई मानहानिको कुरा गर्छ। मानहानि उहाँको इच्छाको हानि भएको हो कि उहाँको मान सम्मानको हानि भएको हो, त्यो त समयले बताउँछ। अब
अब यो सोसियल मिडियातिर सबै यो विवाद यसो हेर्दाखेरि मानिसहरूको के गुनासो छ भने क्रिटिसाइज गर्न त पाइन्छ, तर अब त्यति साह्रो निकृष्ट भाषामा नै आलोचना गर्नुपर्छ र भन्ने पनि छ। अनि यसरी बाजाबाज कहिलेसम्म गरिरहने भन्ने पनि छ, के भन्नुहुन्छ?
निकृष्ट भाषा विक्रम आदिले जतिको मर्यादित भाषा राजनीतिमा सायदै कसैले प्रयोग गर्छ होला। हाम्रो यो पहाडको राजनीतिमा विक्रम आदिले जतिको मर्यादित भाषा सायदै कसैले प्रयोग गर्छ होला। अब निकृष्ट लाग्छ भने चाहिँ कस्तो भाषा चाहिँ मर्यादित हो मलाई सिकाइदिनु पर्यो। जसले भन्नुहुँदैछ उसले उहाँहरू आएर मलाई सिकाइदिनु पर्यो, अनि म त खुल्ला छु। अनि मैले मिरिकको उहाँको त्यो वक्तव्य पछाडि त्यो त्यति कुरा मात्रै भनेको थिइनँ। मैले तर्कमा आउनुहोस्, तपाईँको विज्ञजनलाई पठाउनुहोस्, हामी तर्क गर्न तयार छौँ यो मर्जर विषय लिएर। यो 16% तपाईँले कसरी भन्नु, त्यसमा पनि यो फर्स्ट प्लस टिप्नु हुँदैन, अलिकति दबाब दिने समय यही हो भनेर तर्कमा बोलाएको हो नि त होइन। राजनीति भनेको त तर्क आधारित हुनु पर्यो, बहसमा केन्द्रित, बहस केन्द्रित हुनु पर्यो। बहसमा चाहिँ उहाँहरू आउनुहुन्न त्यसरी। अनि मान सम्मान कुनै के भयो, हानि भयो, विमल गुरुङज्यूलाई म चाहिँ सुझाव दिन्छु, सबभन्दा पहिला मानहानिको मुद्दा चाहिँ राजु विष्टलाई लाउनुपर्छ। उहाँले राजु विष्टले जतिको मान कसैले पनि हानि पुऱ्याएको छैन उहाँको होइन। तर अब सक्नुहुन्न होला बिचरा, उहाँको आफ्नो बाध्यताहरू होला, केही छैन।
अरू छ कि? एउटा लास्ट है।
हजुर
अब यो घरि एउटा नेताले मुद्दा लाउने, घरि अर्को नेताले मुद्दा लगाउने होइन, अलिकति बोल्नेहरूलाई मुद्दा लगाइहाल्ने किसिमको एउटा कल्चर पनि पहाडमा स्थापित हुँदैछ।
हजुर।
यसलाई लिएर के भन्नुहुन्छ?
हामी चाहिँ मुद्दा खानेहरूमा पऱ्यौँ होइन। अब त्यो मुद्दा कसरी लगाउने दबाउनुको निम्ति अरूलाई भन्ने आइडिया चाहिँ छैन। तर म चाहिँ के भन्न चाहन्छु भने कानुनसँग जो जो डराउँछ उनीहरूले चाहिँ अरू पनि यस्तै होला, अरूलाई पनि म केस हालेर कतै डराइहाल्छ कि भन्ने हत्कण्ड अप्नाएको, म चाहिँ त्यही भन्छु है।
होइन, उहाँले विमल गुरुङले त तपाईँको बारेमा त भन्नु पनि भएको छ, प्रताप खातीलाई पनि मैले यसरी नै चुप लगाएको हो, त्यही भनेर मैले तपाईँलाई मुद्दा, विक्रमलाई मुद्दा लगाएको भन्ने पनि छ नि त।
हजुर हजुर। चुप हुनु त किन, मुद्दाको जनसरकारको विषय लिएर किन चुप हुनु? हामी चुप हुँदैन नि मुद्दालाई लिएर। के आज चुप हुने भए यहाँ मैले प्रेस भेला त डाक्ने नै थिइनँ नि त। चुप हुने कुरा आएन। तर त्यतिकै हो, यदि आफूले कुनै गलत जग्गामा गलत तरिकाले बयानबाजी गरेको छ भने त्यो स्वीकार्ने हो होइन। तर त्यो गलत होइन भने किन स्वीकार्ने त? हामी त्यही कुरा आफ्नो सही पक्षलाई राख्दै अगाडि बढ्ने हो नि। अनि जुन प्रकारले सत्ता पक्षले पत्रकारदेखिको लिएर अन्य स्वतन्त्र भएर बोल्ने एक्टिभिस्टहरूलाई यो मुद्दा लगाउने दबाउने काम हुँदैछ, यो नयाँ तरिकाको शोषण हो क्या। यो चाहिँ पहाडको राजनीतिमा हामीले देखेको नयाँ प्रकारको शोषण हो। किनभने जनसमुदाय जनसाधारण अहिले के भन्छ खुलेर बोल्ने स्थितिमा छैन। सत्ता पक्षले पनि दबाउँछ, विपक्षको पनि एक दुईजना त छ दबाउँछु भन्ने खालकोहरू। अनि त्यस्तो परिस्थितिमा जुन जुन व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू बोल्दैछ, निर्दिष्ट व्यक्तिहरूलाई आवाज उठाउँदैछ उनीहरूको गलत कुराको विषयमा, उनीहरूलाई चाहिँ कसरी गर्ने त? हत्या गर्नु त अब काबु भइसकेको छ पहिलेदेखिको होइन, अब मुद्दा लगाउने, यसरी दबाउँदा हुन्छ कि भन्ने यो हत्कण्ड मात्र हो। यस्तोदेखि हाम्रो आवाज बन्द हुनु हुँदैन भन्छु म चाहिँ। जति पनि पत्रकारहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो पोलिटिकल एक्टिभिस्टहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले चाहिँ दार्जिलिङको राजनीतिमा अलिकति नुनिलोपन छ भने, अलिकति स्वाद छ भने यही स्वतन्त्र व्यक्तिहरूको कारणले छ। नत्र भने सबै हामी चाहिँ एउटा खाल्डोभित्र पसिसकेका छौँ, त्यहाँबाट निस्किने प्रयास कसैले गर्नु सकिरहेको छैन, स्थिति छैन। र हामीले प्रयास गर्दैछौँ, हामी झुक्नु हुँदैन जस्तो लाग्छ।